साथीहरू, म चाहिँ स्कुल जान लागिरहेको छु र मेरो चाहिँ गुनासो भनौँ या के भनौँ होइन, हिजो चाहिँ यस्तो गर्मी थियो। अनि फेरि यो उर्लाबारी एरियामा मात्रै हो कि पथरी एरियामा मात्रै हो कि यो कहाँ कहाँ चाहिँ हो, लाइन छैन क्या। अब बेलुका 7 बजेदेखि गएको लाइन रातभरि छैन। अनि अब अहिले बिहान पनि गएको छ। हामीलाई यतिखेरै चाहिँ हामीलाई लाइनको आवश्यकता हुन्छ, फेनको आवश्यकता हुन्छ, सानो नानीहरू हुन्छ, सुत्न सकिँदैन। अनि के लु एसियन हाइवे बनिँदैछ भने हामी बुझ्छौँ होइन, तर त्यो एसियन हाइवे बिहान दिउँसै सबै बनाएको बनाइ गर्नुपर्छ उर्लाबारी एरियामा कि के हो, कि के भएको छ कि भएको छ भने यसो सोसियल मिडियामा वा कुनै पेजमा छ कि बा मैले थाहा नपाएर बा मैले गलत पनि बोलेको हुनसक्छु। तर पनि साथीहरू, यस्तो गर्मीमा चाहिँ विद्युत प्राधिकरणले चाहिँ बुझ्नुपर्ने हुन्छ। यस्तो गर्मीमा हामी चाहिँ यो लाइन चाहिँ हामीले सुविधाको लागि, हामीले सहजताको लागि चाहिँ हामी बिलको महसुल तिर्छौँ नि त। यहाँ बिजुलीको बिल तिर्नै बाँकी छ, यहाँ फट्ट देखाइ पनि दिन्छु। अनि हामीलाई आवश्यक परेको बेलामा, हामीलाई गाह्रो भएको बेलामा चाहिँ यसको यो बिजुलीको चाहिँ हामीले युज गर्न पाएनौँ भने, यसलाई चाहिँ प्रयोग गर्न पाएनौँ भने यसको महत्त्व के छ? जाडो महिनामा नओढेको म बर्की गर्मी महिनामा ओढेर त हुँदैन होला नि त। आम्मामा, यस्तो गर्मीमा अहिले पनि लाइन छैन।